ओम शान्ति। प्यारे बाबाको महावाक्य आज मिति 2080 साल असोज 22 गते सोमबार, तदनुसार 9/10/2023 को प्यारे बाबाको महावाक्य। बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, जति यादमा रहन्छौ, पवित्र बन्छौ, त्यति पारलौकिक मातापिताबाट आशीर्वाद मिल्छ। आशीर्वाद मिल्नाले तिमी सदा सुखी बन्छौ। मीठे बच्चे, जति यादमा रहन्छौ, जति बाबालाई याद गर्छौं, पवित्रताको धारणा गर्छौं, पवित्र बन्छौं, मनसा वाचा कर्मणा पवित्र बन्छौं, त्यति नै पारलौकिक मातापिता शिव बाबाबाट आशीर्वाद हामीलाई मिल्छ। आशीर्वाद मिल्नाले हामी 21 जन्मसम्म सदा सुखी रहन्छौँ। प्रश्न छ, बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ राय दिएर कुकर्मबाट बचाउनुहुन्छ? बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ राय सल्लाह दिएर कुकर्मबाट बचाउनुहुन्छ? उत्तरमा छ, बाबाले राय दिनुहुन्छ, प्यारा बच्चाहरू, तिमीसँग जे जति धन दौलत आदि छ त्यो सबै आफूसँगै राख, तर ट्रस्टी भएर चल। बाबाले भन्दै हुनुहुन्छ। बाबाले राय दिनुहुन्छ हामी बच्चाहरूलाई, प्यारसँग बाबा सम्बोधन गर्दै हुनुहुन्छ, प्यारा बच्चाहरू, तिमीसँग जे जति धन छ, सम्पत्ति छ, त्यो सबै आफूसँगै राख, तर त्यसलाई बाबाको सम्झेर आफू त्यसको निमित्त हुँ भन्ने सम्झेर चल। तिमीले भन्दै आएका हौ, हे भगवान, यो सबै हजुरको हो। हामीले द्वापर युगदेखि भक्ति गर्यौँ, भगवानलाई हामीले सबै कुरा हजुरकै हो भनेर भन्दै आएका थियौँ। भगवानले बच्चा दिनुभयो, धन दौलत दिनुभयो। अब भगवानले भन्नुहुन्छ, यी सबैबाट बुद्धियोग निकालेर तिमी ट्रस्टी हौ, श्रीमतमा चल्यौ भने कुनै पनि विकर्म हुने छैन, तिमी श्रेष्ठ बन्छौ। हामीले भन्दै आएको कुरा, भक्ति मार्गमा बाबालाई सुनाउँदै आएको कुरा ज्ञानको मार्गमा आएपछि बाबाले याद दिलाउँदै हुनुहुन्छ, हे भगवान, जे जति मेरो छ त्यो सबै हजुरको हो। अब भगवानले सन्तान दिनुभयो, धन सम्पत्ति दिनुभयो, भगवान फेरि भन्नुहुन्छ दिएको मैले हो, तर अब बाबा आफै आज्ञा गर्दै हुनुहुन्छ, यो सबैबाट अब बुद्धिको योग निकालेर बुद्धिलाई ती कुराहरूमा नफसाएर सिर्फ ट्रस्टी बनेर रहु, श्रीमतमा चलिरह्यौ भने विकर्म हुने छैन र हामी आत्मा श्रेष्ठ बन्नेछौँ। गीत छ, लेलो दुआएँ माँ बाप की। ओम शान्ति। शिव बाबा सेन्टरका टिचरहरूलाई सम्झाउनुहुन्छ। जुन बच्चाहरूले भन्छन् हाम्रो मुख खुल्दैन, सम्झाउन सक्दैनौँ, उनीहरूलाई कसरी सिकाउने? बाबा आज सेन्टरका टिचरहरूलाई, ब्रह्मकुमार ब्रह्माकुमारी बहिनीहरूलाई सम्झाउनुहुन्छ। जुन बच्चाहरूले भन्छन् बाबा हाम्रो मुख खुल्दैन, सम्झाउन सक्दैनौँ, उनीहरूलाई कसरी सिकाउने? चित्रद्वारा सम्झाउन त धेरै सजिलो छ। साना बच्चाहरूलाई चित्र देखाएर सम्झाउनु पर्छ हैन? यस्तो होइन क्लासमा सबै आएर बस्ने बित्तिकै तिमीले मुरली सुरु गरिहाल्ने हो, होइन। यो मुरली त दिलैदेखि सम्झाउनु छ। बाबाको मुरली केवल सुन्न र सुनाउनको लागि मात्रै होइन। बाबाले भन्नुभयो दिलसँग सुनाउनु र दिलबाट सुन्नु, तब यो मुरलीको सार्थकता हुन्छ। बच्चाहरूले गीत त सुन्यौ, एक हुनुहुन्छ पारलौकिक मातापिता जसलाई याद गरिरहन्छन्, तिमी मातापिता उहाँ हुनुहुन्छ सृष्टिका रचयिता माता पिताले अवश्य पनि स्वर्ग नै रच्नुहुन्छ। जसरी घरमा बुवा आमाले बच्चाहरूको लागि सुख दिने कार्य गर्नुहुन्छ, त्यसै गरी बाबाले भन्नुहुन्छ, मैले पनि तिमी बच्चाहरूको लागि स्वर्गको रचना गर्छु। सतयुगमा स्वर्गवासी बच्चाहरू हुन्छन्। यहाँका मातापिता स्वयं नै नर्कवासी छन् भने बच्चाहरू पनि नर्कवासी नै पैदा गर्नेछन्। गीतमा भनियो, लेलो दुआए माबाप की। आशीर्वाद लिनु छ मातापिताको, तिमीलाई थाहा छ। यो समयमा आमा बुवाले त आशीर्वाद दिँदैनन्, स्वर्गवासीले आशीर्वाद दिन्छन्। जुन आशीर्वाद फेरि आधा कल्प चल्छ, फेरि आधा कल्पपछि श्रापित हुन्छन्। हामी सतयुगमा थियौँ, त्यतिखेर हरेकले हरेकलाई आशीर्वाद कल्याणको भावना राखिन्थ्यो। बाबा भन्नुहुन्छ, फेरि द्वापरयुगबाट जब भक्ति मार्ग सुरु हुन्छ तब सबै हामी दुखी बन्छौँ, पतित बन्छौँ, अर्थात् श्रापित बन्छौँ। स्वयं पनि पतित बन्छन् र बच्चाहरूलाई पनि बनाउँछन्। त्यसलाई आशीर्वाद त भनिँदैन। श्राप दिँदा दिँदा सबै श्रापित बनेका छन्। कति दुखै दुख छ। त्यसैले माता पितालाई याद गर्छन्। अहिले उहाँ माता पिताले आशीर्वाद दिइरहनु भएको छ। बाबाले अहिले हामीलाई सबै कुराले सम्पन्न बनाइरहनु भएको छ। जुन दुनियाँमा आशीर्वाद दिइन्छ, पुत्रवान भव, धनवान भव, अमर भव, ती सम्पूर्ण वरदानहरू शिव बाबाले हामीलाई सतयुगी दुनियाँको लागि, सुखको दुनियाँको लागि दिनुभएको छ। पढाएर पतितबाट पावन बनाइरहनु भएको छ। यहाँ आसुरी सम्प्रदाय रावण राज्य छ, त्यहाँ दैवी सम्प्रदाय राम राज्य हुन्छ। रावणको राज्य पनि भारतवर्षमा हुन्छ। शिव बाबा जसलाई राम भनिन्छ उहाँको जन्म पनि भारतवर्षमा नै हुन्छ। तिमी जब वाम मार्गमा जान्छौ तब रावण राज्य सुरु हुन्छ। जब हामी उल्टो बाटो हिँड्छौँ, अर्थात् देह अभिमानको मार्गमा हामी हिँड्न थाल्छौँ, तब फेरि रावणको राज्य पनि सुरु हुन्छ। त्यसैले राम परमपिता परमात्मा आएर पतितबाट पावन बनाउनुहुन्छ। रावण आएपछि मनुष्यहरू पतित बन्छन्, गाउँछन् पनि, राम गयो रावण गयो जिनका बहु परिवार। राम एक्लै हुनुहुन्थेन, रावण पनि एक्लै थिएन, उसका पनि सबै परिवारहरू जानु त सबैलाई पर्छ। रामको परिवार त धेरै सानो छ, अरू सबै धर्म रहँदैनन्, सबैको विनाश हुन्छ। बाँकी तिमी देवी देवताहरू रहनेछौ। गीतामा पनि यो वचन छ, सबै धर्मको विनाश हुन्छ, सबै धर्मलाई त्याग गरेर मेरो शरणमा आऊ हे अर्जुन भनेर गीतामा पनि श्रीकृष्णले भन्नुहुन्छ। तिमीहरू जो अहिले ब्राह्मण बनेका छौ, तिमीहरू नै सतयुगमा ट्रान्सफर हुनेछौ। त्यसैले अब तिमीलाई मातापिताको आशीर्वाद मिलिरहेको छ। मातापिताले तिमीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। त्यहाँ त सुख नै सुख हुन्छ। यस समयमा कलियुगमा दुःख छ, सबै धर्म दुखी छन्। धर्म छ, धर्म सुखका लागि स्थापना भएको हो, तर सबै धर्मका आत्माहरू अहिले दुखी छन्। अब कलियुगपछि फेरि सतयुग आउनु छ। कलियुगमा कति धेरै मनुष्यहरू छन्, सतयुगमा त यति मनुष्य हुने छैनन्। जति ब्राह्मण बन्छन् उनीहरू नै त्यहाँ देवता बन्छन्। उनीहरूको पनि त्रेतासम्म वृद्धि हुँदै जान्छ। भनिन्छ क्राइस्ट भन्दा 3000 वर्ष पहिला सतयुग थियो, ईसा पूर्व र ईसा पश्चात सतयुगमा त एउटै धर्म एउटै राज्य हुन्छ। त्यहाँ मनुष्यहरू पनि थोरै हुन्छन्। सतयुगको कुरा गर्दै हुनुहुन्छ बाबाले। त्यहाँ सतयुगमा एउटै धर्म हुन्छ, एउटै राज्य हुन्छ, मनुष्यहरू पनि थोरै हुन्छन्। त्यसैले संसारको सुख समेटिँदा थोरैलाई धेरै सुखको रूपमा सतयुगमा प्राप्त हुन्छ। केवल भारत खण्ड हुन्छ, त्यहाँ अरू कुनै धर्म हुने छैन। केवल सूर्यवंशी नै हुन्छन्, चन्द्रवंशी पनि हुँदैनन्।
सूर्यवंशीलाई भगवान भगवती भन्न सकिन्छ, किनकि उनीहरू सम्पूर्ण हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ, पतित पावन त एक परमात्मा नै हुनुहुन्छ। चक्रतिर इसारा गर्दै बाबाले सृष्टि चक्रको चित्रतिर इसारा गर्दै हेर, बाबा माथि बस्नुभएको छ। उहाँले ब्रह्माद्वारा स्थापना गराउँदै हुनुहुन्छ। अहिले तिमी पढिरहेका छौ। जब यी देवताहरूको राज्य हुन्छ तब अरू कुनै धर्म हुँदैन। फेरि आधा कल्पपछि वृद्धि हुँदै जान्छ। माथिबाट आत्माहरू आउँदै जान्छन्, वर्ण परिवर्तन हुँदै जान्छन्, जीव आत्माहरू बढ्दै जान्छन्। सतयुगमा हुन्छन् 9 लाख, फेरि करोड हुन्छन्, फेरि वृद्धि हुँदै जान्छ। सतयुगमा हुन्छन् 9 लाख, त्यस पछाडि त्रेताको अन्त्यमा आउँदा फेरि 33 करोड 33 कोटी देवी देवताय नमः, फेरि द्वापरमा आएर 150 करोड, यसरी बढ्दै बढ्दै जान्छ। सतयुगमा सबै श्रेष्ठाचारी थिए, अहिले भ्रष्टाचारी छन्। यस्तो होइन, सबै धर्मावलम्बीहरू श्रेष्ठाचारी बन्छन्। कति धेरै मनुष्य छन्, यहाँ पनि भ्रष्टाचारीबाट श्रेष्ठाचारी बन्न कति मेहनत लाग्छ। यहाँ पनि जहाँ बाबाले हामीलाई पढाइरहनु भएको छ, सम्झाइरहनु भएको छ, ईश्वरीय बाबाको परिवारको बनेका छौँ, ईश्वरीय परिवारमा आएका छौँ, फेरि पनि हामीलाई भ्रष्टाचारीबाट श्रेष्ठाचारी बन्न बाबाले हाम्रो लागि कति धेरै मेहनत गरिरहनु भएको छ। घरिघरि श्रेष्ठाचारी बन्दा भन्दै फेरि विकारमा गएर भ्रष्टाचारी बन्न पुग्छन्। बाबा भन्नुहुन्छ, म आएको छु तिमीलाई कालोबाट गोरो बनाउन। दैहिक सुन्दरता र कुरूपताको कुरा छैन, बाबा यहाँ आत्माको कुरा गर्दै हुनुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, म आएको छु तिमीलाई कालोबाट अर्थात् पतितबाट पावन गोरो बनाउन। तिमी घरिघरि गिर्न पुग्छौ। बेहदका बाबाले त सिधा कुरा बताउनुहुन्छ, भन्नुहुन्छ तिमी यो के कुल कलङ्कित बन्छौ, कालो मुख पार्छौ, के तिमी गोरो बन्दैनौ? बाबा सोध्दै हुनुहुन्छ, म तिमीलाई गोरो सुन्दर पावन शुद्ध पवित्र बनाउन आएको छु, के तिमी गोरो बन्दैनौ? तिमी आधा कल्प श्रेष्ठ थियौ, फेरि कलाहरू कम हुँदै जान्छन्। कलियुगको अन्त्यमा त कलाहरू बिल्कुलै खतम हुन पुग्छन्। सतयुगमा केवल एउटै भारतखण्ड थियो, अहिले त सबै धर्महरू छन्, अहिले त धेरै धर्महरू छन्। बाबा आएर फेरि सतयुगी सृष्टि स्थापना गर्नुहुन्छ। तिमी पनि श्रेष्ठाचारी बन्नुपर्छ। श्रेष्ठाचारी को आएर बनाउनुहुन्छ, श्रेष्ठाचारी को आएर बनाउनुहुन्छ? बाबा हुनुहुन्छ नै गरिब निवाज, पैसाको कुरा छैन। बाबाले भन्दै हुनुहुन्छ, यहाँ पैसाको गरिबीको मात्रै कुरा छैन, यहाँ त मनुष्यसँग सुख छैन, शान्ति छैन, प्रेम छैन, साहस छैन, सबै गरिब कंगाल बनेको छ, गुलाम बनेको छ। त्यस्तो बच्चाहरूको पासमा जसले भगवानलाई खोजिरहनु भएको छ, उस बच्चाको गरिबीमा भगवानले आएर ज्ञान दिनुहुन्छ, ज्ञानको धन। बेहदका बाबाको पासमा श्रेष्ठ बन्न आउँछन्, फेरि पनि मनुष्यहरूले भन्छन् तिमी त्यहाँ किन जान्छौ, कति विघ्न पार्छन्। तिमीलाई थाहा छ यस रुद्र ज्ञान यज्ञमा असुरहरूका धेरै विघ्न पर्छन्, अबलाहरूमाथि अत्याचार हुन्छ। फेरि कोही स्त्रीहरूले पनि धेरै हैरान पार्छन्। शास्त्रहरूमा सबैको गायन छ, असुरहरूको पनि गायन छ भने सुपर्णखा पुतनखा अनेकौं नारीहरू जसको पनि गायन छ। बाबाले भन्नुहुन्छ फेरि कोही स्त्रीहरूले पनि धेरै हैरान पार्छन्, विकारको लागि विवाह गर्छन्। अब बाबाले कामचिताबाट निकालेर ज्ञानचितामा बसाउनुहुन्छ। यो जन्म जन्मान्तरको ठेक्का हो। बाबाको ठेक्का अनेकौं आत्माहरूलाई पतितबाट पावन बनाउनु बाबाको यो ठेक्का हो। यस समयमा छ नै रावण राज्य। सरकारले कति उत्सव मनाउँछन्, रावणलाई जलाउँछन्, खेल हेर्न जान्छन्। अब यो रावण कहाँबाट आयो? रावणको जन्म भएको त 2500 वर्ष भएको छ। रावणले सबैलाई शोक वाटिकामा बसाइदिएको छ। सबै दुखी नै दुखी छन्। राम राज्यमा सबै सुखी नै सुखी हुन्छन्। अहिले कलियुगको अन्त्य हो, विनाश सामुन्ने खडा छ। यति करोडौं मनुष्यहरू मर्नेछन् भने अवश्य लडाईँ हुनु नै छ नि। तोरी पिसे जस्तै सबै पिसिन्छन्। अनेकौं आत्माहरू शरीरको साथमा जो रहेको आत्मा छ सबै तोरी पिसिए जस्तै एकै पटक पिसिन्छन्। अहिले देखिरहेका छौ, तयारी भइराखेको छ। बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ। यो ज्ञान अरू कसैले दिन सक्दैन। ज्ञानको सागर बाबाले नै यति श्रेष्ठ उच्च ज्ञान दिनुहुन्छ, अरू कसैले यो ज्ञान दिन सक्दैन। यो ज्ञान बाबा नै आएर दिनुहुन्छ र पतितलाई पावन बनाउनुहुन्छ। सद्गति गर्नेवाला एक बाबा नै हुनुहुन्छ। सतयुगमा हुन्छ नै सद्गति, त्यहाँ गुरुको आवश्यकता हुँदैन। अहिले तिमी यो ज्ञानबाट त्रिकालदर्शी बन्छौ। सतयुगमा लक्ष्मी नारायणमा यो ज्ञान बिल्कुलै हुँदैन। त्यसैले फेरि परम्परादेखि यो ज्ञान कहाँबाट आयो? अहिले हो कलियुगको अन्त्य। बाबा भन्नुहुन्छ तिमीले मलाई याद गर। जसरी शरीरको अन्त्य हुने बेलामा मनुष्यले भन्छन् भगवानलाई याद गर। अब त बाबा भन्दै हुनुहुन्छ यो कलियुगको नै अन्त्य हुँदैछ। त्यसैले यो समयमा यस कलियुगमै रहेका हामीहरूलाई बाबा भन्नुहुन्छ जति सक्छौ तिमीले मलाई याद गर, किनकि अन्तिम समय छ। स्वर्गको राजधानी स्थापना गर्ने बाबा अनि वर्षालाई याद गर। पवित्र त अवश्य रहनु छ। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। पावन दुनियाँमा कंस, जरासन्ध, हिरण्यकश्यप आदि हुँदैनन्। कलियुगको कुरालाई सतयुगमा लिएर गएका छन्। शिव बाबा आउनुभएको छ कलियुगको अन्त्यमा। आज शिव बाबा आउनुभएको छ, भोलि श्रीकृष्ण आउनुहुन्छ। आज अर्थात् अहिले सङ्गम युगमा बाबा आएर 88औं वर्षदेखि हामीलाई पढाइरहनु भएको छ। भोलि अर्थात् सतयुगी दुनियाँ फेरि श्रीकृष्णको राज्य सुरुवात हुन्छ यही धरतीमा। त्यसैले शिव बाबा र श्रीकृष्णको भूमिकालाई मिलाइदिएका छन्, मिसाइदिएका छन्। शिव भगवान उवाच, उहाँद्वारा पढेर श्रीकृष्णको आत्माले यो पद पाउँछ। शिव भगवान उवाच, कसले भन्दै हुनुहुन्छ? शिव भगवानले उवाच गर्दै हुनुहुन्छ। भगवानको वचन हो यो। बाबाद्वारा, बाबाले भन्दै हुनुहुन्छ मद्वारा पढेर श्रीकृष्णको आत्माले यति श्रेष्ठ विश्व महाराजनको पद प्राप्त गर्नुहुन्छ। उनीहरूले फेरि भुलले गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्। यो भुल फेरि पनि हुन्छ। मनुष्य भ्रष्टाचारी बन्छन्, त्यसपछि नै बाबा आएर श्रेष्ठाचारी बनाउनुहुन्छ। श्रेष्ठाचारी नै 84 जन्म पुरा गरेर भ्रष्टाचारी बन्छन्। यस चक्रमा सम्झाउन त धेरै सजिलो छ। वृक्षमा पनि देखाइएको छ, तल तिमीले राजयोगको तपस्या गरिरहेका छौ। कल्पवृक्षको चित्रमा जरामा फेदमा बसेर बाबाले भन्दै हुनुहुन्छ, त्यहाँ देखाइएको छ तिमी तपस्या गरिरहेका छौ। माथि श्री लक्ष्मी नारायणको राज्य छ, अहिले तिमी जरामा बसेका छौ, जग लागिरहेको छ। अहिले हामी गुप्त भेषमा गुप्त रूपमा आफ्नो राजधानी स्थापना गर्न तपस्या गरिरहेका छौँ। जरामा जगमा बसेका छौँ, तिमीलाई थाहा छ। फेरि सूर्यवंशी कुलमा जान्छौँ। राम राज्यलाई वैकुण्ठ भनिँदैन, वैकुण्ठ श्रीकृष्णको राज्यलाई भनिन्छ। अब त तिम्रो पासमा धेरै आउनेछन्। बाबाले थोरै बच्चाहरूलाई अगाडि राखेर सम्झाउँदै गर्दा बाबाले भविष्यको चित्र पनि अगाडि देख्नुहुन्छ। हलमा थोरै बच्चा भए पनि बाबाले हल भरिएका बच्चाहरू देख्नुहुन्छ। त्यसले बाबा सम्झाउँदै हुनुहुन्छ, अब तिम्रो पासमा धेरै आउनेछन्। प्रदर्शनी आदिमा तिम्रो नाम प्रख्यात हुन्छ। ती दिनहरू आइसके, बाबाले भनेका वचनहरू पुरा भइरहेका छन्। धेरै आउनेछन्, तिम्रो ज्ञान प्रसिद्ध हुँदै जान्छ।
एक अर्कालाई देखेर वृद्धि हुँदै जान्छन्। बाबा आएर यी सबै कुरा सम्झाउनुहुन्छ। चित्रहरूमा कसैलाई पनि सम्झाउन धेरै सजिलो छ। सतयुगको स्थापना भगवानले आएर गर्नुहुन्छ। आउनु पनि हुन्छ पतित दुनियाँमा, श्यामबाट सुन्दर बनाउनुहुन्छ। तिमी श्रीकृष्णको राजधानीको वंशावली पनि हौ, प्रजा पनि हौ। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ। निराकार शिव बाबा बसेर आत्माहरूलाई सम्झाउनुहुन्छ। हामी पनि आत्मा स्मृतिमा रहेर आफूलाई निराकार स्वरूपमा राखेर बाबाको महावाक्य श्रवण गरिरहेका छौँ। बाबा पनि हामीलाई सम्झाउँदै हुनुहुन्छ। बाबाले भन्नुहुन्छ, तिमीले मलाई याद गर, यो हो रुहानी यात्रा। हे आत्माहरू, तिमीहरूले आफ्नो शान्तिधाम निर्वाणधामलाई याद गर्यौ भने स्वर्गको वर्षा मिल्छ। बाबाले हामीलाई, मलाई सम्बोधन गर्दै हुनुहुन्छ, हे आत्माहरू, हामीलाई पनि स्वीकार हुन्छ। बाबाले मलाई सम्झिएर सम्झाउँदै हुनुहुन्छ। निर्वाणधाम र शान्तिधामलाई याद गर। अहिले तिमी सङ्गम युगमा बसेका छौ। बाबा भन्नुहुन्छ, मलाई र आफ्नो वर्षालाई याद गरेमा तिमी स्वर्गमा आउँछौ। जसले जति याद गर्छ र पवित्र रहन्छ त्यति उच्च पद मिल्छ। तिमीलाई कति ठुलो आशीर्वाद मिलिरहेको छ। आशीर्वादमा मिलेको कुरा मुस्किल हुँदैन। मेहनत गर्नु पर्यो भने मुस्किल हुन्छ। आशीर्वादमा कहिल्यै मेहनत हुँदैन। त्यसलाई स्वीकार गरेर आज्ञाकारी बनेर चल्यौँ भने सबै सहज हुन्छ। त्यसले बाबा भन्दै हुनुहुन्छ, तिमीलाई कति ठुलो आशीर्वाद मिलिरहेको छ। धनवान भव, पुत्रवान भव, आयुष्मान भव। सतयुगमा हामी यति धनवान हुन्छौँ, कुनै कुराको कमी हुँदैन। सन्तानको सुख सम्पूर्ण रूपमा प्राप्त हुन्छ। आयु पनि लामो हुन्छ। यो बाबाले सङ्गम युगमा दिएको वरदान हो, आशीर्वाद हो। देवताहरूको आयु धेरै लामो हुन्छ। अब यो शरीरलाई छोडेर बच्चा बन्नु छ भन्ने साक्षात्कार हुन्छ। त्यसैले यो भित्रैदेखि आउनुपर्छ। हामी आत्माले यो पुरानो शरीर छोडेर गर्भमा निवास गर्नेछौँ। अन्तमति सोगति। गर्भ कस्तो प्राप्त हुन्छ? अन्तिम समयको हाम्रो स्थिति, स्मृति, अन्त समयको मति कस्तो हुन्छ त्यस्तै हाम्रो गति प्राप्त हुन्छ। बुढो भएर रहनुभन्दा त म किन बच्चा नबन्ने, यो स्मृति सतयुगमा हामीलाई रहन्छ। बुढो भएर रहनुभन्दा त म किन बच्चा नबन्ने। आत्मा यो शरीरको साथमा छ, त्यसैले पीडा महसुस गर्छ। आत्मा शरीरभन्दा अलग हुँदा आत्मालाई कुनै तकलिफ महसुस हुँदैन। शरीरबाट अलग भयो, समाप्त। हामीलाई अब जानु छ मूल वतनबाट बाबा लिन आउनु भएको छ। पहिला हामीलाई शरीर छोड्न डर लाग्थ्यो, कहाँ जाने, कुकुर बन्ने हो कि बिरालो बन्ने हो कि कोसँग जाने, यमदूत आउँछन्, काला काला आउँछन्, सेता सेता आउँछन्, तर्साउँछन्, यस्तो हुन्छ उस्तो हुन्छ। अब हामी निश्चिन्त छौँ। अब हामीलाई थाहा छ हामीलाई जानु छ मूल वतन परमधाम घरबाट बाबा मलाई लिनको लागि आउनु भएको छ। यो दुःखधाम हो। अब हामी मुक्तिधाम जानेछौँ। बाबा भन्नुहुन्छ, सबैलाई मुक्तिधाम लिएर जान्छु। जुनसुकै धर्मवाला हुन् सबैलाई मुक्तिधाम जानु छ। उनीहरूले पुरुषार्थ पनि मुक्तिधाममा जानको लागि नै गर्छन्, किनकि बाबा त भक्तहरूको पनि रक्षक हो, बच्चाहरूको पनि रक्षक हो। त्यसैले बाबा भन्दै हुनुहुन्छ, भक्तहरूको चाहना छ अनेकौं जन्मदेखि, हे भगवान मलाई मुक्ति प्राप्त होस्। त्यसैले बाबाले केही समयको लागि उनीहरूलाई मुक्तिधाममा लगिदिनुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने मेरो पासमा आउँछौ। बाबालाई याद गरेर भोजन खाँदा तिमीलाई ताकत मिल्छ। बाबालाई याद गरेर भोजन खाँदा तिमीलाई, हामी बच्चाहरूलाई शक्ति मिल्छ, ताकत मिल्छ। अशरीरी भएर तिमी पैदल आबु रोडसम्म जाऊ, कहिल्यै तिमीलाई कति पनि थकाइ लाग्ने छैन। थाक्ने भनेको त मन हो। शरीर चल्दासम्म यदि सकिन्छ भनेदेखि यो शरीरलाई हिँडाएर बाबा भन्दै हुनुहुन्छ, कहिल्यै पनि तिमी थाक्दैनौ। बाबाले सुरुमा यो अभ्यास गराउनुहुन्थ्यो। हामी आत्मा हौँ भन्ने सम्झन्थे, धेरै हल्का भएर पैदल जान्थे, कति पनि थकाइ लाग्दैन थियो। तिमी आत्माहरू त शरीर बिना पनि सेकेन्डमा बाबाको पासमा पुग्न सक्छौ। यहाँ एउटा शरीर छोड्यो, सेकेन्डमा गएर लन्डनमा जन्म लिन्छन्। आत्मा जस्तो तीव्र गतिवाला अरू कुनै चिज हुँदैन। त्यसैले अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म तिमीलाई लिन आएको छु। बाबा आज बारम्बार घर याद दिलाउँदै हुनुहुन्छ, म आएको छु तिमीलाई लिएर जान, तिम्रो स्मृतिमा यो रहनु छ कि अब मलाई घर जानु छ। बारम्बार बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, म तिमीलाई लिन आएको छु। अब म बाबालाई याद गर। अहिले तिमीलाई यथार्थमा बेहदका पारलौकिक पिताबाट आशीर्वाद मिलिरहेको छ। बाबाले बच्चाहरूलाई सर्वश्रेष्ठ मत दिइरहनु भएको छ। यो नै त बाबाको आशीर्वाद हो। बाबाको शिक्षा, बाबाको याद, बाबाको सावधानी, बाबाको प्यार, यो नै त वास्तवमा हामीलाई मिलेको आशीर्वाद हो। धन दौलत सबै तिमीले आफूसँगै राख, केवल ट्रस्टी भएर चल। तिमीले भन्दै पनि आएका छौ, हे भगवान, यो सबै हजुरको हो। भगवानले यो बच्चा दिनुभयो, भगवानले यो धन दौलत दिनुभयो, ठिकै छ। फेरि भगवान आएर भन्नुहुन्छ, यी सबैबाट बुद्धियोग निकालेर तिमी ट्रस्टी भएर चल। श्रीमतमा चल्यौ भने बाबालाई थाहा हुन्छ, बाबा यस्तो गर्न लागेको, निमित्त दिदीहरू हुनुहुन्छ, दादीहरू हुनुहुन्छ, यस्तो गर्न लागेको, यो काम सुरु गर्न लागेको। यी सबैबाट बुद्धियोग निकालेर तिमी ट्रस्टी भएर चल। श्रीमतमा चल्यौ भने बाबालाई थाहा हुन्छ, तिमीले कुनै कुकर्म त गर्दैनौ। श्रीमतमा चल्नाले तिमी श्रेष्ठ बन्छौ, आसुरी मतमा चल्नाले तिमी भ्रष्ट बनेका छौ। आधा कल्प तिमीलाई भ्रष्ट बन्नमा लागेको छ। 16 कलाबाट फेरि 14 कला बन्छौ, फेरि बिस्तारै बिस्तारै कलाहरू कम हुँदै जान्छन्। त्यसैले यसमा समय लाग्छ नि। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, हिँड्दा डुल्दा अशरीरी बन्ने अभ्यास गर्नु छ। भोजन एक बाबाको यादमा लिनु छ। हिँड्दा डुल्दा कति हिँड्छौँ कति डुल्छौँ सारा दिनभरि, त्यस समयमा म आत्मा अब बाबाको पासमा जाँदैछु, म आत्मा परमधाम निवासी हुँ, अशरीरी बन्ने अभ्यास गर्नु छ। भोजन एक बाबाको यादमा खान्छौँ भने ताकत प्राप्त हुन्छ। 2 नम्बरमा छ मातापिताको आशीर्वाद लिनु छ, ट्रस्टी भएर रहनु छ, कुनै पनि कुकर्म गर्नु छैन। मातापिता बाप दादाको आशीर्वाद लिनु छ, जे जति धन दौलत छ त्यसमा निमित्त भएर ट्रस्टी भएर रहनु छ, कुनै पनि कुकर्म गर्नु छैन। बाबाको वरदान छ अनासक्त बनी लौकिकलाई पनि सन्तुष्ट पारेर ईश्वरीय कमाई जम्मा गर्ने राजयुक्त भव। अनासक्त बनी लौकिकलाई पनि सन्तुष्ट पारेर ईश्वरीय कमाई जम्मा गर्ने राजयुक्त भव। कति बच्चाहरूले लौकिक कार्य, लौकिक प्रवृत्ति, लौकिक सम्बन्ध सम्पर्कसँगको कर्तव्य पूरा गरेर आफ्नो विशाल बुद्धिबाट सबैलाई सन्तुष्ट पनि बनाउँछन् एवं ईश्वरीय कमाईको रहस्यलाई बुझेर विशेष हिस्सा पनि निकाल्छन्। बाबा कति गुह्य कुरा गर्दै हुनुहुन्छ। कति बच्चाहरूले लौकिक कार्य व्यवहार पनि सम्हाल्नुहुन्छ, लौकिक प्रवृत्ति गृहस्थ व्यवहारलाई पनि हेर्दै, लौकिक सम्बन्ध सम्पर्कमा सबैसँग पनि आउँदै, उनीहरूलाई गर्नुपर्ने कर्तव्यमा पनि नचुकिकन आफ्नो विशाल बुद्धिबाट सबै लौकिककालाई पनि सन्तुष्ट पारेर फेरि ईश्वरीय कमाईको रहस्यलाई बुझेर एकको लाख मिल्ने, कौडी दिएर हिरा प्राप्त गर्ने, सङ्गमयुगको यो हिरातुल्य जन्ममा भविष्य 21 जन्मको लागि कमाई जम्मा गर्ने रहस्यलाई बुझेर यज्ञ सेवामा विशेष हिस्सा निकाल्छन्। यस्ता एकनामी एवं इकोनमीवाला अनासक्त बच्चा छन् जो सर्व खजाना, समय, शक्ति एवं स्थूल धनलाई लौकिकबाट इकोनोमी गरेर अलौकिक कार्यमा विशाल दिलबाट लगाउँछन्। बाबाका करोडौं लाखौं बच्चाहरूमध्येमा यस्ता बच्चाहरू पनि छन्, एक नामी, एक बाबाको यादमा रहने, एक निराकार शिव बाबाको यादमा रहने, एकको नाम लिने एक नामी एवं इकोनोमी मितव्ययी, बचत गर्नेवाला, जम्मा गर्नेवाला अनासक्त बच्चाहरू, आसक्ति नराखिकन अनासक्त भएर जो खजाना, सर्व खजाना, समय, शक्ति एवं स्थूल धनलाई लौकिकबाट बचाएर अलौकिक कार्यमा विशाल दिलबाट लगाउँछन्। यस्ता युक्तियुक्त राजयुक्त बच्चा नै महिमा योग्य बन्छन्। स्लोगन, स्मृति स्वरूप बनेर हर कर्म गर्ने नै प्रकाश स्तम्भ बन्छन्। स्मृति स्वरूप रहेर बाबाको याद गरिन्छ, त्यो हुन्छ एउटा स्मृति, र स्वरूप भनेको त्यो याद गरेर स्थितिबाट कस्तो देखिएको छ, स्वरूप कस्तो बनेको छ, स्मृतिलाई बाबाको यादको स्वरूपलाई स्वयंमा धारण गरेर हर कर्म गर्ने, बाबालाई साथ लिएर त्यस्ता बच्चाहरू प्रकाशको स्तम्भ अर्थात् लाइट हाउस बन्छन्। अच्छा, ओम शान्ति।